अघि नै एउटा दाई भनिसक्नुभयो, तर उहाँको एकजना दाई हो, तर मैले भेटेको छैन नि त।
किन एक सबै के त्यही मात्रै हुन्छन्, गाउँका कोही आफन्त पनि हुन्छन्, कोही के हुन्छ तपाईँ छ नि।
सुन्नु न सुन्नु, म हे तेरिकी गाउँका हुन्छ नि आफन्त हुन्छ पाउन, त्यो त टेलिकममा छ त, हो त्यो त आउँछ त।
अहिले मान्छे बोलाउनु मान्छे पनि आउँछन् अहिले।
हे तेरिकी मैले भनेको गाउँको होला के होला, तर मैले तपाईँलाई के त्यो दाई तेरो होइन फलानु भने
तर तपाईँले मलाई के भन्नुभयो भने 15-20 मिनटसम्म एउटा कोठामा तपाईँले हेर्नु 17-18वटा बियरको बोतल थियो कोठाभरि, चुरोट र रक्सी जे भएको त्यो रक्सी खाएर खकाएर त्यो होइन।
ए प्रभु मैले भनिनँ,
त्यो त उहाँले स्वीकार्नुभयो, म
त्यही
हे तेरि मैले भनिसकेँ
खान्थेँ गर्थेँ
त यस्तो यस्तो थियो।
त।
भनिहाल्नुभयो होइन।
उहाँले हेर्नुभयो, सुन्नु यहाँ यत्रो रक्सी, यत्रो यत्रो रक्सी खाएर यत्रो बोतलै बोतल।
सुन्नु न पहिला, हात नहाल्नु, हात नहाल्नु पऱ्यो भन्नु। सुन्नु सुन्नु, हे तेरि मैले रक्सी खाएँ त भनिसकेँ।
बोल्न दिनु न मलाई, किन बोल्न दिनुहुन्न मलाई?
ल बोल्नु बोल्नु
बोल्न दिन्न सर, बोल्न दिनु, ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, ल ल भन्नु भन्नु, तपाईँ
बोल्नै नदिने म के बोल्नु?
लु बोल्नु न, बोल्नु।
भन्नुहोस्, तपाईँ।
रक्सीको बोतल 17-18वटा थियो है, यो उहाँले नि खानुभयो, मैले नि खाएको, तर उहाँले मैले भन्दा त बढी उहाँले खानुभयो नि त होइन।
ठिक छ त, खानुभयो सिद्धियो।
अनि आउनुभयो होइन, मैले दाई, उहाँले दाई को एकजना दाई भन्नुभयो नि, मैले सुरुमा दाई भनेको हो होइन, तर मेरो आफ्नै गाउँकै मान्छे आफन्तै हो उहाँ होइन।
भनेको आफ्नै दाइ होइन तपाईँको।
मेरो आफ्नै दाई होइन, उहाँले चाहिँ किनभने मैले उहाँलाई नि भनेको थिएँ दाई मैले अङ्कल कोठा खोजिदिनु मलाई, उहाँलाई पनि भनेको थिएँ एउटा एक ठाउँ कोठा गएर हेरेको, मैले भनेको हो कोठा हेरेर आएको छु भनेर भनेको मैले भनेको कसरी कसरी अहिले यति
सर पानी खानु पाइन्न? तपाईँले मलाई खबर गर्नुभयो तर म हेर्नु छैन।
अनि ठिक छ, त्यो कोठा हेर्ने कुरो ठुलो
तपाईँले भनेको त हो,
मैले कोठा पनि हेर्न गएँ, उहाँसँगै गएँ, तपाईँ रुममै हुनुहुन्थ्यो, अनि म गएँ कोठा हेरेर आएपछि सुरुमा चाहिँ उहाँ आउनुभयो रुममा होइन, एक्कासी उहाँ रक्सी खाँदै बस्नुभएको थियो।
भएन। हजुर,
अब मलाई अप्ठ्यारो लाग्यो क्या, अब के कोठामा केटा मान्छे देख्दाखेरि अब मलाई पनि नराम्रो भयो नि त, आफ्नै गाउँका मान्छे हो, भोलि के भन्नु होला घरमा कसैले थाहा पायो।
उहाँले फोन नगरी एक्कासी आउनुभयो तपाईँकोमा?
फोनै नगरी आउनु,
कहिले तपाईँको जब मैले देवीको कोठा मैले देखेकै थिएन त।
फोन नगरी
होइन होइन, उहाँको दाइले भनेको।
ए दाइ,
फोन नगरी आउनुभएको थियो। अनि नानी एक ठाउँ कोठा छ अरे जानु पर्यो भनेर मैले हतार हतार उहाँलाई तपाईँ यता गएर बसिदिनु मलाई नराम्रो हुन्छ भनेर म गएँ। त्यस पछाडि उहाँ रुममा आइदिनु भयो सिधै होइन, रुममा आउनुभयो। अनि आएपछि
तपाईँलाई मैले भनेको जब तपाईँलाई सुन्नु सुन्नु, तपाईँको दाइगिरी अङ्कल आउँदाखेरि म हो किशोरे हो, मेरो अब यो बोयफ्रेन्ड हो, म योसँग बिहे गर्दैछु भन्न नसकेर चाहिँ तपाईँलाई चाहिँ लाज लागेको थियो किन?
मलाई बोल्न दिनु न, सुन्नु न, म भन्दैछु त,
तपाईँलाई भयो थियो किन त?
अनि ठिक छ, भन्नु न हजुर।
अनि तपाईँलाई के दुई दिनमा मैले सबै तपाईँले केही नभनिकन तपाईँलाई त मैले एउटा राम्रो मान्छे सोचेको थिएँ,
होइन होइन, दाईको प्रसङ्ग
त्यही त भने त मैले
पछाडि पछाडि
छोडिदिनु न, दाईको प्रश्न दाईको होइन क्या, दाई आइसके पछाडि भएको घटनाक्रम के हो त?
अनि किन दुनियाँ उहाँले हेर्नु म्यासेज मसँग छन्,
अनि
सुन्नु न
50जना
ठिक छ।
भनेको, सुन्नु सुन्नु, म त हेर ल भन्नु नि त, भन्नु भन्नु नि त, भन्नु भन्नु न भन्नु।
मान्छे जोड्नु भएको छ उहाँले, मेरो कुरा बोल्न दिनु न मलाई, तपाईँको मात्रै हुन्छ छक्क पर्नु। रक्सीको बोतल चाहिँ भएको कोठैभरि थियो होइन, अनि कसले खायो यत्रो रक्सी भन्नुभयो।
सर पानी।
अनि एकजना मेरो साथी आउनुभएको थियो, उहाँले खानुभयो भने मैले, अझ मैले त साथी साथी दिदीहरू आउनुभएको थियो, अब मैले एक्कासी केटा मान्छे लिएर खुवाएँ यो गरेर भन्नु मलाई मिलेन नि त। अनि एकजना दाई आउनुभयो साथी अथवा कोही भनेर मैले भनेँ होइन, अनि उहाँले भन्नु यत्रो रक्सीको बोतल यत्रो 17-18वटा बोतल छ होइन, चुरोट खाएर यो थुकै थुक्यो के यस्तो हो भनेर उहाँले मलाई उल्टो कराउनु भयो। मैले छोडिदिनु, भोलितिर केही भनौँला होइन, यस्तो यो केही होइन, मैले कोही पनि लिएर खुवाएको होइन भनेर मैले अझ साथीहरू दिदीहरूलाई लिएर खुवाएको भनेर मैले त्यसरी टारिरहेको छु। तर उहाँले 15-20 मिनटसम्म दाजु बहिनी के गरे कसो गरे के कति टाइम लाग्छ भन्नु त्यो झुट हो होइन त।
नै तपाईँहरूले मैले सुन्नु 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 सुन्नु, तपाईँ मैले भन्दैछु त, सुन्नु सुन्नु, झुटो हो कि के हो? म त बाहिर बसेँ, मैले भन्न मैले दुईवटा सिगरेट खाएँ
अहिले फोन गरेर मान्छे सरक्कै आउँछन् यहाँनिर।
होइन, त्यसो त तपाईँले किशोरजीले पनि वर्षासँग तपाईँ रिलेसनसिपमा हुँदा हुँदै ऊसँग सम्बन्धमा बस्नु त्यो त तपाईँको पनि त गल्ती हो
अनि किन मसँग जानु, म एउटा दलित
होइन,
नि त, गल्ती हो नि
हो, म दलित हो,
गल्ती सुन्नु,
त।
उसले मलाई जात जात
किनभने तपाईँको अलरेडी गर्लफ्रेन्ड
सुन्नु सुन्नु सुन्नु, पहिला
गरिरहेछ,
थियो, अलरेडी तपाईँ कसैसँग रिलेसनमा हुनुहुन्थ्यो भने
सुन्नु, मैले तपाईँलाई भनेको सुन्नु सुन्नु,
के का लागि जानु?
उसँग बस्नु पनि त तपाईँको गल्ती हो नि त।
जब मैले अहिले के भने सुन्नु सुन्नु सुन्नु
त्यसकारण पनि ऊमाथि तपाईँले आरोप जुन लगाउनु भयो, उहाँहरू बस्नुभयो, त्यो त गलत हो
उसलाई गरेका कुरा
होइन, सुन्नु,
किशोरजी, त्यो त लगाउनु हुँदैन।
म सबै भन्छु,
म तपाईँलाई म भन्नु पाउनुहोस्, मैले के भन्छु, सुरुमै दुईजना हामीले ड्रङ्क गराएको थियौँ। ड्रङ्क टाइममा मैले कसैसँग गलत गरेँ
त्यस पछाडि उसँग रिलेसनसिपमा बस्न थालेपछि तपाईँले
सुन्नु न।
हो, तोडिनँ
वर्षासँग रिलेसन तोड्नु हो भनेपछि त तपाईँ पनि त गलत
अनि
होइन,
नै
हुनुहुन्छ नि,
सुन्नु न
तपाईँलाई सर
दुवैजना।
त,
एकछिन एकछिन, तपाईँलाई शङ्का लाग्यो उहाँको दाईको ठाउँमा अरू आयो भन्ने लाग्यो हो?
भनेपछि उसले पनि त ठाउँ भयो नि त, त्यसमा त
होइन,
होइन होइन भने यसमा प्रश्नै रहेन नि।
गलत त दुवैजना हुन्छ, अनि प्रश्नै
अनि किन
होइन, मैले भन्नु
रहेन नि, दुवैजना गलत हुनुहुन्छ।
छोड्नुहुन्छ मान्छे उहाँले?
खोजेको, कारण
यो इस्यु बनाउनु इस्यु मैले देखिनँ यसमा चाहिँ।
दाई अब उहाँकै दाई आउनुभयो, त्यस्तो प्रश्नै रहेन।
अनि
अब एजेन्डा अगाडि बढाउँ न।
नै, सुन्नु सुन्नु सुन्नु, यो विषय इन्डिङ हुँदाखेरि यो दाईको विषय
हजुर हजुर,
अनि अझ उहाँले हिजो औँठी लिएर जानुभयो
सुन्नु सुन्नु
भन्नु न, उहाँको
दाइले भन्नुभयो,
सुन्नु सुन्नु, अनि मैले भनेको
कुरा भन्नुहोस् ल।
म भन्छु त्यो कुरा अहिले।
अनि के कारोबार थियो उहाँहरूको, हिसाब किताब के थियो होला। Then दाई गएपछि दाई जानुभयो, तपाईँ भित्र जाँदा हुन्छ भन्नुभयो, उहाँ पनि जानुभयो। फेरि तपाईँ निस्केर गएको हो सँगै
म सँगै त्यही रुम हेर्न गएको हो, पछाडि गएको रुम हेर्न गएको हो त,
ठिक छ,
जानु त सँगै जानु भने कहाँ जानुभयो मलाई थाहा भएन नि त।
गएको रुम हेर्न,
रुम हेर्न जाने भन्नुभएको थियो अरे, जानुभयो ल,
हो तेरो के
गएको रुम
ठिक छ।
मैले भनेको, तर म त थिइनँ नि त, गएको त गएको भन्नु पऱ्यो नि त, आएकोलाई आएको भन्नु।
हेर्न गएको। उहाँले नै मलाई के
ठिक छ।
सुन्नु सुन्नु सुन्नु, हो मैले त्यो भनेको त मैले अहिले भनिसकेँ, त्यो स्वीकारिसकेँ।
भन्छ रुम सर्नु यो राम्रो भएन भन्नुभएको थियो, त्यस कारण म रुम हेर्न गएको। अनि तपाईँले मैले नि त भन्नु पऱ्यो नि त, अनि भनिरहेको छु त नि।
अनि सुन्नु सुन्नु, हो भन्नु नि त। अनि उहाँहरू निस्केर जानुभयो, ल मैले दिएको त प्रसङ्ग सक्यो नि। अनि त्यसपछि एउटा हुँदा हुँदै गर्दा गर्दै लकडाउन सुरु हुने भयो।
तब मैले के भने,
कहाँ कति वर्ष त्यो त पछाडि लकडाउनको अस्ति भएको हो, त्यो त सुरुमा तपाईँलाई भेटेका बेलाको कुरा हो।
ल बिचमा भन्नु, ल त्यो भेटेको बेलाको कुरामा त हेर त्यो 10जना मान्छेहरू जब रुम सरिसकेपछि आइसकेपछि तपाईँले वर्ष सुन्नु सुन्नु
तपाईँ किन 10जना मान्छे जोड्नुहुन्छ? के कोठामा मेरो रुममा कोही छोरा मान्छे एउटा बसेको छ भने then अर्को मान्छे आयो भने के मैले यो मेरो बोयफ्रेन्ड हो, बुढो हो भनेर म एउटा अरूलाई के अरे एकैचोटि म भन्न सक्छु?
तपाईँले मिडियामा आएर अहिले बुढो बोयफ्रेन्ड भन्न सक्नुहुन्छ नि, त्यो बेला भन्नु भएन।
अनि त्यो बेला त के हाम्रो सम्बन्ध थियो र त्यत्रो?
सम्बन्ध नभए सँगै बसेकोमा मैले भनिसकेँ त सम्बन्ध थिएन।
अनि त्यत्रो वर्ष के मलाई बिहा गरेर उसले तपाईँलाई त मैले एउटा साथीभाइको नाताले
अनि हो, अनि साथीभाइ रहेछ त, अनि अहिले
अनि ठिक छ,
होइन,
बुढो भनेर किन भनेको?
तपाईँहरूले यस्तो नि त, स्वेच्छामा यहाँहरूले एकछिन मेरो
तपाईँलाई मैले आउनु भनेर
होला सुन्नु त हुन्छ,
कुरा सुन्नु न, स्वेच्छामा यहाँहरूले आफूले के के गर्नुभयो त्यो कुरा रहेन क्या, होइन?
सुन्नु सुन्नु, म यता भन्दैछु। अब बिचमा तपाईँ के भन्नु छ?
तपाईँ भन्नु न, म सुन्छु।
मैले भनेको यो कार्यक्रम लामो झैँ पार्नु भने तपाईँ के भन्नु छ भने भन्नु, होइन भन्नु छैन भन्नु हो।
हो, होइन, कुरो क्लियरै गरिदिउँ हजुर।
यो बिचमा हुँदै गर्दाखेरि अनि एक दिन के भयो भन्दाखेरि उहाँकोमा म गएँ, म जहाँ खाएर बसिरहेको थिएँ, उहाँ के कसले दिदीले बोलाउनु भयो, कसले बोलाउनु भयो, म गएर आउँछु भनेर उहाँ निस्किनु भयो एराउन्ड 3 बजीतिर। म सुतेँ, उहाँकै रुम हो फेरि, जुन त्यो न्युजमा आयो त्यही रुम हो। म सुतेँ, सुतिसकेपछि म 6 बजे 6:30 बजीतिर बिउजेँ। बिउजेर चाहिँ म अब यसो विचार गरेँ, अब फेरि रक्सी खानु पऱ्यो, एक दुई पेग त खानु पऱ्यो भनेर रक्सी लिन गएँ। जाँदाखेरि उहाँ यसरी आउनुभयो,
हो, मैले त्यति बेला रक्सी हामी दिदीहरूसँग खाएका थियौँ, खाएको हो त्यो खाएको
सुन्नु है, ट्याक्सीबाट झरिसकेपछि उहाँले यो भित्र त्यो भित्र गर्दै आउनुभयो, म बोलिनँ,
होइन, खाएपछि लागेको हो होइन त्यो।
ठिक छ, तपाईँ चुप लाग्नु न एकछिन,
पाउनु पाउनु म बोलिनँ, यो भित्रदेखि त्यो भित्र म गएँ, रक्सी लिएर आएँ। चोका जाने के सुन्नु सुन्नु
रक्सी किन्ने पैसा मैले दिएँ उहाँलाई
एकछिन।
सुन्नु, हेत्तेरी तपाईँले मैले भनिहालेँ नि, मैले तपाईँले दिनुभएको छ त मैले भनेकै छु।
ट्याक्सीबाट झरेर। छ,
हुत्तिँदै हुत्तिनु भयो, मैले बोलिनँ, म गएर रक्सी लिएर आएँ। अनि बाटोमा चाहिँ यो हल्ला गर्न लाग्नु, यो हल्ला नगर्नु न, बेइज्जत हुन्छ भने।
म केही बोलेको थिइनँ है त्यहाँनिर, मलाई सबै थाहा छ।
अनि भनेपछि म सोचेँ भित्र छिरेँ। एकछिनपछि म आउनुभयो, आइसिसी रुममा छिरेपछि घर लप्प सुत्न भयो, यसरी भमिट गर्न भयो। म बोलिनँ, म आफ्नै हिसाबले खाएँ। जब उज्यालो भयो अनि म फ्रेस भएपछि भन्नुभयो, मैले यस्तो छादैछु, यस्तो कोठा गनाएको छ भनेर भन्नुभयो। होइन, मैले त माया गरेर मान्छे, मैले त कटर बाख्न आएको जस्तो छ भनेर भने, यहीँ हुनु त सोधे हुन्छ। किन मैले एक शब्द मलाई किन खानुभयो, के गर्नुभयो, कहाँ जानुभयो, कुनै दिन पनि मैले सोधिनँ, मलाई कुनै आपत्ति छैन। किन त गल्ती त मेरो भयो नि त, मैले अँगाल्नु नै गल्ती भयो नि त, अँगाल्नु त गल्ती भयो, तर अब छोड्यो भने झन् गल्ती भयो, गल्ती भएन। Then के लाइफ यही हो, जानुपर्छ, सबैको हुन्छ यो कुरा भन्ने क्रममा चल्दै गयो। चल्दै गइसकेपछि के विषयमा डिस्कस पऱ्यो हाम्रो, डिस्कस परिसकेपछि अहिले उहाँले भन्नुभयो 12 बजे आएँ भन्ने कुरा चाहिँ के कुरा डिस्कस पऱ्यो। उहाँले त बारम्बार मलाई कुट्यो भन्नुभएको छ होइन, पाउनु पाउनु पाउनु, त्यही त म भन्नु हेत्तेरी तपाईँलाई कुटेको नकुटेको त चुप लाग्नु, चुप लाग्नु, सुरु सुरुको होइन, सुन्नु, सुरु सुरुको होइन, पाउनु क्लियर नै सुन्नु सुन्नु, जब सुन्नु सुन्नु हेत्तेरी 8-9 महिना होइन भनेको, हेत्तेरी तपाईँलाई याद छ त मैले भन्न खोजेको घटना भनेको म तपाईँलाई भन्दैछु, सुन्नु ल, त्यही त सुरुदेखि भन्नु,
कुटेको त हो, हो त्यो त। त्यो तपाईँले सुरु सुरुमा कुरा गर्नुहुँदैछ क्या उहाँले चाहिँ। सुरुमा जब भेट भयो नि हो, त्यति बेला जब 5-6 महिना 8-9 महिना भएको कुरा गर्नुहुँदैछ है, सबै याद छ। त्यही त सुरुदेखि भन्नुहुँदैछ। सुरुमा एकैचोटि कुट्ने कुरा त आएन नि त, सँगै बसेपछि
हेत्तेरी मैले सुन्नु, मैले भनेको सुन्नु भनेको म भन्दैछु, म तपाईँलाई भन्दैछु, कहाँ कुटे कुटिन त म बोले जस्तो सजिलो हुँदैन म्याडम, पहिला सुन्ने, वास्तविकता सत्यता भनेको सत्यता हुन्छ। त्यसपछिबाट के कुरामा डिस्कस भयो 12 बजीतिर समथिङ के कुरामा के अरे मैले भने अब म मेरो त लाइफ अब अर्को पनि छ, तिमी पनि छौ, तनावमा म छु।
कुनै दिन छ भनेको छैन यो कुरा, कुनै दिन सँगै मैले दुईजना होइन, सँगै मैले त्यो दिदीले भन्नुभएको होइन, ऊ मेरो बुढो हो नानी, तिमी यस्तो गर है भन्दा मैले उसलाई पटक पटक दिदीले भन्दा पनि तपाईँको घरमा श्रीमती छ, छोरा छ अरे, छोरा पनि थियो है, छोरा पनि थियो उहाँको, उहाँको हो कि कसको, उहाँकै होला, त्यो दिदीको छोरो थियो।
ए प्रभु तपाईँले त हेत्तेरी कि तपाईँ
अनि तपाईँको छोरा पनि छ अरे, बुढी छ अरे।
ए उसको छोरा छ भन्नुभएको थियो त्यसले चाहिँ
मैले होइन यस्तो मैले क्लियर गरिदिन्छु,
उसले भने त्यो
दिदीले
सुन्नु सुन्नु
दिदीले
भनेको जो व्यक्ति
होइन,
भनेको हो।
सुन्नु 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 सुन्नु, म भनिदिन्छु अब कुरा निस्क्यो होइन।
अर्कोपट्टिको छोरा छ भन्नुभएको थियो वर्षाको।
मैले चाहिँ नि काली मुभी गर्दै थिएँ, एकजना केटी मान्छेसँग मेरो चाहिँ नि अनलाइनमा भेट भयो होइन। भेट भइसकेपछि पछि गर्दै जाँदाखेरि लभ पऱ्यो, लभ परेपछि हामी दुईजना अब सँगै जीवन बिताउने भन्ने कुरा भयो। अनि भइसकेपछि फेरि पछि त्यो एकजना उहाँ जहाँ बस्नुहुन्थ्यो त्यहाँ नजिकको दाइले जीवन त बित्दैन किशोर सर, तपाईँको त तपाईँ त कलाकार बन्दै हुनुहुन्छ, उहाँको त यस्तो यस्तो भनेपछि then मैले सोधेँ, तब उहाँले भन्नुभयो हो भन्नुभयो। अनि मैले के भनेँ भन्दाखेरि ठिकै छ, अब मेरो पनि भान्जाहरू हुनुहुन्छ, पढाउनु पर्छ, तपाईँ पनि छोरो हुनुहुन्छ ल्याउनु, दुईजना बोर्डिङमा राख्यो भने एकजना फ्री, तिनजना होइन, तपाईँ चाहिँ बच्चा बच्चीको रेखदेख गर्नु, म आफ्नो काममा हिँड्छु भनिसकेपछि के भयो भन्दाखेरि यो हाम्रो सम्बन्ध 2 वर्षको भन्ने कुरा भयो। ओन्ली 2 इयर्स, 2 इयर्स हामी यो गर्छौँ, त्यसपछि आफ्नो हुन्छ भन्ने कुरा भयो। अनि भइसकेपछि अब उहाँको चाहिँ अब पहिलाको जीवन के भयो थाहा छैन होइन, मेरो भान्जा भान्जीको केयर गरे जस्तो उहाँको छोरालाई पनि केयर गर्नुपर्छ। त्यो भन्ने क्रममा मेरो 4 वर्ष बित्यो क्या, 4 वर्ष बित्यो। उहाँको त्यो बाबु त्यतिखेर चाहिँ 6-7 वर्षको हुनुहुन्थ्यो, 1 कि 2 मा पढ्नुहुन्थ्यो, अहिले 7 कि 8 मा पढ्नुहुन्छ। अहिले त मसँग हुनुहुन्न उहाँहरूसँगको सम्बन्ध मेरो सकि नै सके हो, सम्बन्ध वास्तवमा भन्दाखेरि चाहिँ होइन, त्यो पनि फेरि सल्लाहले हो होइन। अनि त्यो कुरा थियो, उहाँलाई सबै कुरा थाहा थियो। सबै कुरा थाहा हुँदा हुँदै मलाई के भयो, अहिले उहाँले भन्नुहुन्छ कि कहाँ सुन्नु
मलाई नछोड मेरो बिजोक हुन्छ भनेर मेरो खुट्टा समाउनु तपाईँ होइन?
सुन्नु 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 सुन्नु, म भन्दैछु त, म भन्दैछु। अनि मैले के भने मेरो त यस्तो यस्तो भयो, अब लाइफमा यस्तै हो, बुवा आमा यस्तो हुनुहुन्छ, नेपाली फिल्मबाट कति पैसा आउँछ र, पैसा छैन, मैले तँलाई माया गरिहालेँ, मलाई नछोडै भनेको। खुट्टा समाएको त खुट्टा त के तपाईँको खुट्टा समाउनु त कुरा होइन, तपाईँलाई ज्वरो आउँदा त तातो पानीमा खुट्टा चोपेरै धोइदिएकै छु मैले।
त्यही त, हामी तपाईँलाई त मैले के गरिनँ, म भन्छु नि यहाँ अहिले नि।
सुन्नु न सुन्नु, मैले भनेको सुन्नु, अहिले भन्नु नि त, भन्नु
होइन, त्यो सम्बन्धमा रहँदै बस्दै गर्दा होइन,
तपाईँले कहाँ अनि
हो, अब मैले भन्दै
त्यो
सोधा भएपछि गर्नु त
सुन्नु सुन्नु,
स्वाभाविक कुरा हो नि।
पर्छ त नि।
त्यो त एकले अर्कालाई चाहिँ विश्वास गरेर सम्बन्धमा रहिसकेपछि त यी कुराहरू त नर्मल कुरा हो कि यी कुराहरू भन्न जरुरी छैन क्या तपाईँहरूले, बुझ्नुभयो नि।
अब मैले भनेको सुन्नु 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 सुन्नु, मैले भनेको त्यही त, मैले भन्नु सुन्नु सुन्नु
चाहिने मलाई मेन मलाई बोल्न उहाँले कहाँ
तपाईँहरूको
ल सुन्नु सुन्नु त।
कहाँको कुरा जोड्नुहुन्छ होइन? उहाँले कुनै दिन सुन्नु, मेरो कुरा सुन्नु न, मेरो तपाईँले बोलेको कुरा लु हेर्नु न, मलाई बोल्नै दिनुहुन्न, म के गर्नु?
ए बाबा, तपाईँलाई म भन्दैछु, तपाईँलाई म भन्दैछु, तपाईँले मिडियामा जसरी भन्नुभएको छ नि, हेर्दै बोल्न दिनु हुँदैन भनेको होइन, बोल्न पाउनुहुन्छ तपाईँ।
बोल्नु पाउनुहुन्छ।
तपाईँले जुन हिसाबले मिडियामा आउनुभयो, तपाईँले जहाँ मिडिया सुन्नु सुन्नु मिडिया मैले भन्दैछु, मिडियामा तपाईँले जे जे आउनुभयो त्यो पहिलेको मात्रै म जाँदैछु।
अनि आउँछ तपाईँले आदेश दिएको हो नि त, आदेश तपाईँले दिएको हो।
किन why 3 वर्ष भनेपछि 3 वर्षको कुरा म जोड्दैछु के, 3 वर्ष घर जान पाइनँ किशोरको कारणले भन्नुभयो नि।
3 वर्ष सुरुमा भेटेको बेलामा 1 वर्ष गएको, त्यहाँभन्दा अहिले पछि चाहिन्छ।
सुन्नु, 1 वर्ष लकडाउनमा जानु भएन, लकडाउनमा जानु भएन।
लकडाउनमा म घर कहाँ गएँ? म गएँ नि, म दिदी कहाँ गएर बसेको छ दिदी।
ए बाबा, मैले सुन्नु सुन्नु, मसँग भिडियो छ, तपाईँलाई मैले बसमा हालिदिएर 9 गते, चैत 9 गते, सुन्नु सुन्नु, हिजो के भन्नुभयो तपाईँको?
अनि त्यो मेरा घरमा गयो त्यो बस, त्यो बस मेरा घरमा गयो।
अहिले हिजो घर गएको भने होइन, घर गएको भन्नुभयो,
लकडाउनमा घर गएको
ल गएकै भनौँ, ल ल गएकै,
गएकै रे
अनि ठिक छ।
ल भयो भन्नु न।
होइन, घर गएको एजेन्डा ठुलो कुरो भएन,
त्यो घर गएको कुरा
नयाँ होइन
ठिक छ।
चाहिँ किन
दाइ।
हजुर
गर्नु? हिजो भाले खाएको कुरा गर्नुभयो, हिजो
सुन्नु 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 सुन्नु
हजुर
घिउ खाएको कुरा गर्नु,
सुन्नु, म गर्छु, म
हजुर हजुर।
चाहिने चाहिने बोल्नु न।
हेरतेरिको म गर्छु।
तपाईँले जस्तो म।
सुन्नु सुन्नु।